अब प्रश्न उठ्छ, नयाँ बन्ने प्रधानमन्त्री बालेन शाहले यी माथि देखिएका मान्छेहरूलाई कारवाही गर्न सक्छ होला त? जेनजी प्रदर्शनको घटनालाई छानबिन गर्न बनेको आयोगले जुन बुझाएको प्रतिवेदन थियो त्यो सार्वजनिक भइसकेको छ। हुन त पहिला मिडियामा छताछुल्ल भयो, पछि मात्रै प्रधानमन्त्री सुशीला कार्कीले यसलाई सार्वजनिक गर्ने निर्णय गर्नुभयो। यसमा चाहिँ जेनजी प्रदर्शनको भदौ 23 र 24 गतेका घटनाहरूलाई बेलेविस्तार लगाइएको छ। थुप्रै मान्छेहरूको बयान पनि यसमा समेटिएको छ। मोटामोटी रूपमा चाहिँ 4 घण्टासम्म संसद भवन अगाडि प्रहरीले अन्धाधुन्द गोली चलाइरहँदा त्यसलाई रोक्नका लागि प्रहरी महानिरीक्षक, गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पहल नगरेको, त्यही लापरवाहीपूर्ण काम भएको र त्यसबाट थुप्रै मानिसहरूको ज्यान गएको भनेर यो आयोगले निष्कर्ष निकालेको छ। त्यही निष्कर्षका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई चाहिँ फौजदारी अभियोग अन्तर्गत कारवाही गर्नका लागि सिफारिस गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अन्तर्गत उनीहरूमाथि फौजदारी छानबिन हुनुपर्ने र कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने भनेर स्पष्ट रूपमा आयोगले सरकारलाई निर्देशन दिएको छ। अब यो अन्तर्गत कारवाही भयो, मुद्दा चल्यो र दोषी ठहर भयो भने 10 वर्षसम्म जेल सजाय हुन्छ भनेर भनिएको छ। अब प्रश्न उठ्छ, बालेन शाहले यो कारवाही प्रक्रिया अगाडि बढाउन सक्ला? नेपालको जाँचबुझ आयोग सम्बन्धी ऐन 2026 ले यस्ता महत्त्वपूर्ण घटनाहरूमा चाहिँ आयोगलाई छानबिन गर्ने अधिकार दिन्छ अनि कारवाहीको लागि सिफारिस मात्रै गर्न सक्छ, आयोग आफैले मुद्दा चलाउन सक्दैन। अब सरकारले यसलाई महत्त्वपूर्ण ठानेको खण्डमा चाहिँ आयोगले दिएको सिफारिसमा थप अनुसन्धान गर्न सक्छ, त्यसपछि मुद्दा चलाउन सक्छ। अब त्यसको दम बालेन शाहसँग छ कि छैन त्यो हेर्न बाँकी छ। आयोगले यी तीनजना बाहेक त्यो बेलाको गृह सचिव गोकर्ण मणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छवि रिजाललाई पनि फौजदारी मुद्दा अन्तर्गत कारवाही अगाडि बढाउनु पर्ने भनेर सिफारिस गरेको छ। उहाँहरूलाई चाहिँ यही ऐनको 182 दफा अन्तर्गत कारवाही सिफारिस गरिएको छ। त्यो भनेको यसमा 3 वर्षसम्मको जेल सजाय हुन्छ। उनीहरूले हेलचक्राइपूर्ण काम गरेको कारणले ज्यान गएको भनेर आयोगले ठम्याइ गरेको छ। आयोगको यो प्रतिवेदन अनुसार जेनजी प्रदर्शनका बेलामा 76 जना अर्थात् 76 जनाको ज्यान गएको, 2522 जना घाइते भएको भनेर भनिएको छ। त्यसै गरी यो प्रदर्शनको जुन जति पनि तोडफोड भयो त्यसमा निजी र सरकारी गरी 84 अर्ब 45 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। भौतिक क्षति त ढिलो चाँडो बनाउन सकिएला, तर जो जो मानिसको ज्यान गयो उनीहरूको जीवन फेरि फर्काउन सकिन्न। जति पनि ज्यान गुमाउनु भएको छ आत्माको चिर शान्तिको कामना गर्दछौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र जो जसको कारणले गर्दा यो घटना भएको छ उनीहरूलाई कानुनी कठघरामा उभ्याउनका लागि नयाँ बन्ने सरकारले खुट्टा कमाउनुहुन्न। टेकस्किल इन्स्टिच्युटले अस्ट्रेलियामा IT पढिरहेका विद्यार्थीहरूलाई जब रेडी प्रोग्राम गराइरहेको छ। जागिरमा जानका लागि यो कोर्स फलदायी हुन सक्छ। तपाईँले यो कोर्स पढेर पनि जागिर पाउनु भएन भने 50% शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।